डोनटको काम होइन। खै नमस्कार भन न हौ।
होममेड डोनट। नमस्ते, नमस्कार, नमस्ते सबै। नमस्ते सबैजनालाई। सेवारो। आज चाहिँ हाम्रो डोनटको कार्यक्रम भइरहेछ। बुढाबुढी नानीहरूसँग खाने बनाइरहेको खाजा बिहानको लागि हो चाहिँ। तर
खाजा बिहानको लागि यहाँ डोनट। यो डोनटको चाहिँ कहाँदेखि ल्याएको यो चाहिँ?
मैले यो वालमार्टदेखि ल्याएको।
वालमार्टदेखि हो। हेर्नुहोस् है सबैजनाले।
तर यो चाहिँ धेरै नजिक नजिक राखेको छ कि तानेको यस्तो भएको चिम्किहाल्यो।
आजको भिडियो, मङ्गलीको भिडियोमा चाहिँ तपाईँहरूले यो डोनट देख्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ।
यत्रो फुल्लेको छ तर लाउँदाखेरि चाहिँ
नुन पनि लगायो डोनटमा।
यो मैले उयो बनाएको लिएको हौ, घरमा बनाएको होइन नि त, यो बजारै हो।
ए, डो ल्याएर बनाएको यो फङ्ला।
तर मैले चाहिँ यहाँ नजिक नजिक राखेर तान्ने भएको कि यो भएर।
तातो छ कि चिसो छ?
ठिकै छ, खानु नि।
अचार छैन?
अचार पर्दैन, नुनिलो नुनिलो हुन्छ हौ।
अचारसँग खाने हो।
खानु न त ल, अचार त अघिको थियो।
टुक्राउ त सानो छोचो गरेर।
अघि सबैले खाइसक्यो।
हेर्नुहोस् डोनट सबैजनाले।
छोचो छोचो अरे ल।
सानो टुक्रा ल्याउन ल। मैले चाहिँ खाएँ ल।
होममेड डोनट।
पाकेछ।
सानो आगो बनाएर पकाएको कति टाइम लाग्छ।
दामी हुँदो रहेछ हौ।
मैले आधी मात्रै बनाएको, आधी राखिरहेको छु। 25वटा बनाएको हो नि मैले।
25वटा।
काटेर होइन, गर्नु कतिवटा
यो डोनट त अनि अचारसँग पो खाने रहेछ त।
अचारसँग खानु मिठो हुन्छ। यत्रो यत्रो लाउनु भयो भने दामी हुने रहेछ, हेर्नु न। अब यो टिप्दाखेरि चुम्किहाल्छ नजिक।
हो।
टाढो टाढो राखेको तर पनि फुलेर कत्रो कत्रो भयो क्या। सानो दुलो बनाएर राखेको। दादालाई पनि बोलाउनु न नि।
सबै खाऊ त। सफल र सबैले एउटा डोनट खाएर यहाँ देखाउ न भिडियोमा।
अघि खाएको
जाऊ त अलि उता, अलि उता जाऊ न।
सफललाई बोलाउनु त जानु छोरा।
मिठो छ। तिमीले यो कतिचोटि हो बनाएको यो?
मैले यो दुईचोटि तिनचोटि भयो योसँग।
अस्ति बुहारीहरूको पनि बनाएको होइन?
अस्ति बुहारीहरूलाई पनि बनाइदिएको, पर कोलम्बस मान्छेहरूलाई पनि बनाएको।
लु त्यो खाऊ त।
एउटा पेपरमा रेप गर
सफललाई पनि बोलाऊ।
दादालाई। खोइ सफल किन झरेन हौ खाँदै?
आउँदैछ।
पेपर ल्याउनु त एउटा डोनट खाऊ। ऊ बाबासँग अनि एउटासँग
कस्तो छ? मिठो?
तेल चाहिँ यस्तो गर, अलिक उयो भएछ।
चुलाइमा खाऊ न सफल, उता गएर खाऊ अगाडि भिडियोमा। केटाहरूले है कस्तो भइरहेछ? मिठो छ? डोनट जस्तै छ केटाहरू पनि।
डोनट जस्तो फुल्यो।
डोनट जस्तै हुप्प हुप्प फुलिएको छ। ऊ खानु पाउँदा ए त्यो उयो पनि खान्छस् है, पेपर पनि सबै।
मम्मीले फेरि यस्तै बनाइदियो।
ल ऊ पेपर खाइरहेछ सबैले। निकाल। कतिवटा चाहिँ खाइसक्छौ तिमीहरूले आज?
धेरै खाँदैन, दुईवटा मात्रै खाने हो।
दुईटा? ए, दुईटा चाहिँ खाइसक्छ अरे सफलले र सबैले कि। ए त्यो त तातो छ त हौ।
मलाई मुनि
हेर्नुहोस् सबैजनाले यस्तो तरिकाले चाहिँ बनाउने सकिने रहेछ डोनट। मैले त पहिला देखेको पनि थिएन हो। वालमार्टमा पाइँदो रहेछ यसको डो चाहिँ होइन? होइन डो भने त्यो फ्रोजनमा थियो, फ्रोजनमा राखिएको हुँदो रहेछ।
मैले वालमार्टदेखि लिएको हो।
अनि त्यसलाई चाहिँ यसरी ल्याएर बनाउँदाखेरि चाहिँ साह्रो काइदाको हुने रहेछ।
अब बनाएकै लिएर खाँदा त सबै गुलियोहरू लगाएको हुन्छ, यो चाहिँ उनीहरूले बनाइरहेको हुन्छ। आफूलाई कतिखेर खान मन लाग्यो निकालेर बनाएर खायो, फ्रेस ताजा ताजा। ताजा ताजा।
अचार पनि पिस न हौ।
तपाईँले मलाई अचार यहाँ छ त, अहिलेको अचार यहाँ अहिले।
त्यो हुँदैन,
कस्तो अचार चाहिएको अनि?
अलि लेतेते पाराले। मोमोको अचार छ नि, यो चोप्दै खानुपर्छ।
अनि त्यस्तो तिल पो कहाँ छ त नि?
सफलले पनि फेरि खाने? लु खाऊ।
उनीहरूले त अघिदेखि बनाऊ छिटो छिटो भन्यो। काटिदिनु।
लु, यत्रो धेरै आइटमहरू यहाँ मैले ल्याइदिएको छ।
दोकान जस्तै छ हाम्रो घर चाहिँ।
दोकान त नि अब घर भनेको कस्तो हुन्छ घरमा?
दोकान जस्तै छ हाम्रो घर, किनभने भनेको बित्तिकै अब बजार जान कोही बेला पाइँदैन, अनि त्यही भएर बजार गएको बेलै।
दोकान जस्तै चाहिँ होइन होला है।
दोकान जस्तो त अनि सबै कुरा पाउँछ, नपाउने केही छैन यहाँ मेरोमा।
घरमा त पाउनु त पर्छ त अनि, आफूले दुःख गरेर ल्याएपछि त।
होइन, तिल चाहिँ बाहिरै छ होला हौ, भुटेको कि कसो?
तिल त्यहीँ छ होला।
होइन, यहाँ कहाँ थियो हौ?
ए उयो जिरा चाहिँ किन नलाएको?
कुन जिरा हौ?
उ त्यो धान जिरा हालेको हुन्थ्यो त।
केमा? डोनटमा?
अँ, मिठो हुन्छ।
हुँदैन, नानीहरूले खाँदैन नि त। हामीलाई त जे पनि भयो, उनीहरूले खानु मिल्दैन नि।
हाम्रो किचन चाहिँ त्यस्तो राम्रो छैन, त्यस्तो महँगो चाहिँ छैन हाम्रो चाहिँ है।
हामी सस्तै परिवार सबैजना।
हामी सस्तो गरिब परिवार भन न हौ।
हामी सस्तो परिवार हो, गरिब होइन, सस्तो परिवार।
गरिब हौ, सस्तो चलाउने गरिब होइन त नि।
त्यो छैन, बाहिर छ होला नि त।
अरूहरूको जस्तो मजाको छैन। ऊ मङ्गलीले पहिला पहिला त यो भिडियोमा नदेखाउने किचन चुल्हा भन्थ्यो, अहिले चाहिँ अब
अन्त बानी भइसक्यो नि।
अब बनाइहाल्छु भिडियो अनि अर्ग्यानिक भिडियो। ए
किचेको भए सबै उठाउँदा यस्तो हुँदो रहेछ। अहिले त्यहाँ राख्दा चाहिँ यस्तो छ, उठाउँदै यस्तो हुन्छ।
ऊ त्यहाँ चाहिँ त्यस्तो राम्रो छ।
केले उठाउनु पर्ने हो?
अब कतिवटा 9वटा रहेछ। त्यो उयो गरेपछि चाहिँ
सनक्क सनक्क चाहिँ थियो भने चाहिँ राम्रो हुँदो रहेछ। यो टाँसियो क्या, अलिक फरक फरक राख्नु पर्ने रहेछ। टमाटरको बनाइदिन्छु ल, सानो टमाटरको।
ल फाइनल हो यो। फाइनल कतिवटा हो?
धेरै गर्दैन कराई तिन पछाडि।
कुच्चियो त नि।
यहाँ हेर्नु न, कुच्चियो कुच्चियो है कुच्चियो।
क्यामेरा यो कस्तो भिडियो राम्रो आउँछ कि आउँदैन पनि, कस्तो आउँछ।
कस्तो बागान छ यस्तो।
5वटा रहेछ नि अब। अहिले कतिवटा हालेको? 5वटा,
चारवटा।
4 5 9वटा। सफल खाऊ है।
अब धेरै खाँदैन नानी, नानी सुत्यो भोलि खानु भोलि।
अब सुत्नु।
तिमीहरूकै लागि बनाएर राखिदिएको मम्मीले खाजा, भोलि मम्मी काममा जान्छ, खाजा बनाइदिएको।
यहाँहरूलाई मिस गरिराखेको छु है भन न हौ भिडियोमा। डोनट बनाएको एक दुईवटा हामीले, खै भन न।
तपाईँले त्यहाँ भनिरहनु भएको छ त नि।
अब एक दुई दिनमा तपाईँहरूले पनि बनाएर खानुहुन्छ होला। अस्ति नै खाइसक्नु भएको छ धेरैले, देखिसकेको छौँ भिडियोमा। लु त्यसको त अनि हावा गएछ त नि।
यहाँ
अहिले त म अघि फुलेर कस्तो मजाको भएको थियो, अहिले त सबै त्यस्तो भयो त डोनट त।
टाँसिएछ कि यहाँ खोलिदिएको।
हेर्नुहोस् है डोनट कस्तो छ है। डोनट त कुचिएछ नि हौ। ए त्यहाँको जस्तै सट सट परेको चाहिँ।
सट सट परेको चाहिँ तेल अलिकति लगाएर पनि राख्नुपर्ने रहेछ, उक्काउँदा पनि चुम्किन्छ। तेल त त्यस्तो नखाँदो रहेछ हो नि, तेलै तेल त नखाँदो रहेछ। आफूले बनाएको चाहिँ अलिक दह्रो हुन्छ नि त, अनि उनीहरूले रेडिमेड बनाएको चाहिँ एकछिन राख्दाखेरि, कभर गरेर राख्दाखेरि एकैछिनमा उयो हुँदो रहेछ क्या, गलक्क। यस्तो यस्तो चाहिँ खानु पाएँ त दामी हो।
कुन चाहिँ हो त्यस्तो मजाको उयो भएको?
अँ अँ
दाँतले त्यसरी नै घाँटीदेखि तल छिराउँदैन, कुच्चाएर कच्याकचुक बनाएर छिराउँछ।
निक लाएर क्या।
त्यस्तै डल्लै त्यस्तो मजाको त कहाँ हुन्छ त। तिम्रो कराईमा चारवटा अट्ने रहेछ नि एकैचोटि, चारवटा मात्रै अट्ने रहेछ।
सानो
ल आज
ठुलो भएर नि त यति भयो।
यति नै भयो, अब यति नै अब खाइन्छ। हामी अहिले चाहिँ चारजना मात्रै छौँ।
चारजना मात्रै छौँ अहिले त घरमा।
अहिले हामीले चारजनाले चाहिँ अब यो हाम्रो लागि इनफै हुन्छ। तपाईँहरूलाई पनि हामी एक दुई दिन बनाएर खुवाउनेछौँ, अन्यजन परिवारजनलाई चाहिँ, होइन? अहिले यो तिम्रो प्र्याक्टिस हो होइन, भोलि पर्सि पूजामा बनाउनु ल।
ओके।
भोलि पर्सि पूजा, बर्थडेमा अनि हाम्रो अरू अरू हुन्छ कार्यक्रमहरू, त्यतिखेर पनि बनाउँछिन् यिनले।
आज रोटी भन्दा त यो सजिलो हुँदो रहेछ। रोटी भन्दा त यो सजिलो हुँदो रहेछ भने।
हो, ए मेसो आएपछि भइहाल्छ। मेसो यिनले
होइन, मैले अनि पहिला बनाउनु खोज्दा तपाईँले होइन पर्दैन नबनाउनु भन्नुहुन्छ।
धेरै अब यस्तो हो के हो, डोनटहरू अब धेरै चाहिन्छ नि। सेलरोटीहरू भनेको एकैचोटि तिन चारवटा हुन्छ होइन डोनटमा।
तर यो चाहिँ धेरै खाइँदो रहेछ, सेलरोटीहरूको त दुईवटा तिनवटादेखि खाँदैन नि त, यो चाहिँ धेरै नै खान्छ खानु पऱ्यो भने चाहिँ। चिया
त्यो जम्मै लगाइदेऊ न हौ अनि।
चिया कफीसँग धेरै नै खान्छ। विशेष भनेको नानीहरूले हो, अरू मान्छेले
अट्छ त्यो दुइटा पनि अट्दैन,
अट्छ कि राम्रो हुन्छ नि।
धारे धारे बनाएर लगाऊ न फाइनल। ल
बिचरा कुच्चै
अघिको मजाको देखेको त यस्तो भएछ है।
अब तेल अलिअलि उता दलेर हालेको रे। लु कुच्चे है कुच्च्यो, अहिले कुच्चेकै आउँछ। डुनट सक्यो। तपाईँले खाने त यो मैले बनाइदिएको। मलाई पकाएर खानु दिनु चाहिँ अल्छी लाग्दैन है, सन्चो छ भने चाहिँ एकदम खाने छ भने चाहिँ म पकाएर दिइहाल्छु अरे नि त। म पकाएर दिइहाल्छु खाने मान्छे छ भने चाहिँ।
यिनलाई चाहिँ खानेकुरा बनाउनुको लागि चाहिँ अल्छी लाग्दैन अरे है। अब अचार बनाउने भेटाटेमा। अब अचार बनाउँदैछिन् यिनले।
धनियाँ काटेर लगाइदिनु कि के गर्नु? काटेर लगाइदिन्छु ल अहिले मेसिनमा, नेपालले त पटक हुन्छ नि त।
हुन्छ ल।
एकछिन सेल्लो छ होला त्यो अचार त डढिसक्यो होला हौ। धेरै लगाएपछि यस्तो हुन्छ नि त, बेसी त आउँदैन। ओइ हिँड्छ म।
रेडी भइगयो।
अचार रेडी। लु त, अब अचार रेडी भयो। अब धनियाँ सनियाँ काट, कागती पनि काटेको, यसमा सोबलेर अब खाँदाखेरि ल नुनहरू लाग्यो, चाख है।
चाख्नुपर्ने हुन्छ एकछिन, धनियाँहरू लगाएको छैन नि।
अब यो सेलरोटी भुक्के रोटीसँग खाइन्छ।
सेलरोटी अनि भुक्के रोटी।
अँ, यो सेलरोटी नै त हो नि, होइन?
सेलरोटी अनि भुक्के रोटी रे।
हो त हो, अनि के हो त नि?
यो चाहिँ अब पोहोरकै धनियाँसँग चाहिँ अस्ति आमाहरूकोदेखि ल्याएको।
पोहोरको धनियाँ हो यो, अस्ति म्यारील्यान्डदेखि ल्याएको होइन?
आमाहरूले चाहिँ उखालेर अब फ्याल्ने भन्थ्यो, म त यस्तो चाहिँ मनपर्छ मलाई त झन्।
अर्ग्यानिक धनियाँ होइन? फेरि अर्ग्यानिकमा माटो खौलो है, फेरि कालो कालो छ।
माटोहरू त उयो छान्नुपर्छ नि त। त्यो एक मुठा चाहिँ अस्ति किनेको हो, आमाले लैजा भनेर लिएर। यो चाहिँ नि बारीको धनियाँ है। आमाहरूकोतिर त हिउँ गइसक्यो, हाम्रोतिर चाहिँ हिउँ आइरहेको छ। उता पनि पल्टाउनु त ल, डढ्छ फेरि। डढ्छ त्यो, पल्टाउनु न। कुन चाहिँ अलिक उयो भएको छ त्यो।
पाकिसक्यो, निकालिदिउँ, आगो मारिदेऊ न, कता झर्दैछ फेरि। यसको त
कागती पनि लगाइदिउँ अरे।
नलगाऊ हो फेरि।
अमिलो छ नि त यो।
अँ, टमाटर अमिलो छ। कता थाक्को थाक हुँदैछ त। सक्यो आजको लागि डोनट पनि बनिसक्यो है, डोनट बनिसक्यो, अचार पनि बनाऊ। ल अब खाउँ त टक्कसँगले।
सानो बटुकोमा राख्नुपर्छ अचार त्यो थालमै।
अँ, सानो बटुकोमा राख्नुपर्छ। आज मङ्गलीको भिडियो यस्तो भएको छ, यो राति खिचेको भिडियो कस्तो भइरहेको छ। यो बाइट गरेर नि देखाऊ है तिमीले, त्यो अचार कस्तो भयो, यम्मी भयो कि कस्तो भयो कि है। यहाँ तिम्रो रेसिपी कस्तो छ।
मैले बनाएको सधैँ मिठो हुन्छ, मलाई आफै मिठो लाग्छ।
लु उसले बनाएको चाहिँ सबै कुरा मिठो हुन्छ अरे।
मैले बनाएको जहिले पनि मलाई मिठो लाग्छ, त्यही भएर म खान्छु धेरै अरे।
त लु लु खाऊ न त, त्यो खाएर देखाइदेऊ त ल एकचोटि ट्याक्कैसँगले।
यति मात्रै खानु ल, धेरै नखानु। ल म त
भयो, अब पाकिसक्यो। अब यिनले यता है, ए यहाँ लथालिङ्गै नै छ एक किसिमले।
यसले त्यत्तिकै राखिरहेको छ।
अब खानु यो, ल हेर्नु होला, ल खाऊ न त, तिमीले खाएर देखाऊ, तिम्रो भिडियो।
मैले खाएर देखाउनु।
तिम्रो भिडियो हो नि त नि, तिम्रो युट्युब च्यानलको भिडियो हो नि। ल यहाँ तोङ्बा पनि छ,
तोङ्गा
ल त यम्मी यम्मी। खै सफल सभ्य बोलाउन।
अघि खाएर गयो, हुन्छ छोड्नु।
ल ल अचारमा चोबेर च्वाप्प पार त ल,
अचारमा भन्दा पनि म त कफीमा चाहिँ अँ यी हेर्नु न, ए
पाकेछ। ल ल खाएँ ल गाइज भन न हौ।
दामी छ प्याजमा। खाएँ है सबैजनालाई भन्दै।
कस्तो भयो, मिठो भयो?
अँ अचारसँग खानु त मलाई त त्यही खानु मिठो लाग्यो, तपाईँ चाहिँ अचार भन्नुहुन्छ।
अचारसँग त खाने त यो।
यो नुनिलो नुनिलो छ नि त, अनि कहाँ अचारसँग खाने त?
अचारसँग त नुनिलो भयो। खोइ त अनि धन्यवाद, यहाँहरूले हेरिदिनु भयो।
धन्यवाद सबैजनालाई मेरो भिडियो हेरिदिनु भएकोमा। सेवारो।
जानी नजानी बनाएको भिडियोमा भन न कि जानेरै बनाएको यो? जानेरै। हेर्नुहोस्, छयम छयम गर्दै खाइरहेछ मङ्गली मायाले। ल, आजको भिडियो उसको भिडियो यस्तै रह्यो। ऊ त्यो डाँख्ला पनि खाऊ न।
यो खानेको लागि त ल्याएको नि।
गनाउँछ।
तपाईँलाई त जे पनि गनाउँछ नि, खानु पर्ने कुरा खाँदैन।
ल, आजको लागि यति नै। Tata, bye bye.